हेलो बिहान सेवा, नमस्ते सम्पूर्णलाई। म स्वस्तिका राई। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। हामी पनि ठिकै छौँ साथीहरू। अनि हामी चाहिँ आज यहाँ अहिले चाहिँ तलैबाट आएको। अब हामी चाहिँ यहाँ चाहिँ त्यही जाँड रक्सी अनि बिस्कुटहरू चिसो त्यस्तै बाँड्ने चौतारामा काका काकीको नाममा बाँड्ने भनेर लिन आएको छौँ साथीहरू। अनि अब हामी तल झरेर चाहिँ चौतारा जान्छौँ उयो फुलहरू सेलाउनको लागि। भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यो चाहिँ चौतारामा बाँड्नुको लागि बोकेको यो जाँड भयो। अनि काका र काकीको नाममा बाँड्नु चाहिँ यो रक्सीहरू, यो ड्यु अनि यति बिस्कुट बाँड्ने। हामी कान्छा भारी लाउने। अब त्यहाँ कति अर्को पनि झोला त निकाल्नुपर्छ क्या। फुलको माला यो लाएर लानुपर्ने हो कि क्या अब?
बियर अघि दिएको छ।
अघि दिएको
अब केही खाएको छैन सुत्नु।
एकैचोटि
केही नै खाएन। अनि ऊ मात्रै अघि बिहान चाहिँ एउटा बियर लिएर
त्यो फुटहरू त अब यहाँ उ गरेर मात्रै चलाउँछ।
चिमाटेपछि र तर फेरि छरचेलीले लाने बित्तिकै चिमा उ गर्ने होइन, उहाँले जब चिमाटिसक्छ त्यहाँदेखि यो घटना घटेको छ अरे के। अनि केही अब ऊ छ अरे, त्यहाँ उहाँले चिमाटिसकेपछि।
चिटिक्कै परेर आउनुभएछ। के के पाक्दैछ यहाँ भान्सेहरूको?
भर्खर तरकारी पाकेको छ।
ए तरकारी पकाउने चाहिँ तिन भाइ हो।
भर्खर झरेको र कि अघि नै आएको?
म कति 4 साढेमा निस्किएर झरेको दिदी अहिले भर्खर भर्खर कान्छा। कस्तो डर लाग्दो मुखुन्डा सबै। ए ल ह्यान्डसम मान्छे निकाल्नु पर्ने होइन आज। हिजो चाहिँ हाँदेर आयो। माथितिर पनि छन् ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल हो चाहिँ सबैजना। पैसा त झरेन। ए पैसा लुखा नि त। ए लुखा त नि त मुखुन्डा हुनु पर्यो नि फेरि मातानी पेमिन। ल अब चौतारा हिँड्नु भएछ है सबैजना। आमा म त दाजुले फुल बोक्नु भएछ।
मम्मी खोइ, मम्मी खोइ,
आमा म भारी त
जम्ला हामी पक्रिने दह्रो। खोइ मम्मी
नाच्दै नाच्दै
एकछिन ल। के अरे किन रुन्छ यो मान्छे?
ल हिँड्नु हिँड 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 जेठा।
जाने हो कि हामी पनि जाने हो कि जाने? ऊ दिदी लु छोरीलाई
ल हिँड हिँड सिधा। हुन्छ मामा हिँड्नु। खै म के के बोकिदिनु पर्छ कि?
हुन्छ, गाडी त भइसक्यो। खोइ एउटा हात कसले उकान्छ? माइलालाई भारी थोरै भएछ हौ, भारी थोरै भएछ। ल ल, सबैजना नाच्दै नाच्दै जानुपर्ने हो, फेरि बाटोमै रोकेको छन्। ए
भान्जा ओइ माथि बिर्गाती माथि तालामाथि लगेर ल, तालामाथि
लिङ्गहरू त कति धेरै हौ।
ए
हुन्छ हुन्छ, म बोक्छु म बोक्छु। होस् होस्, मलाई अप्ठ्यारो हुँदैन। कान्छी ल, फुल त कस्तो राम्रो देखेको के।
ओ जेठा अगाडि जान।
ल नमस्ते दाजु, नमस्ते नाना, आइपुग्नु भयो? ए है नाना ठोक्नु भयो। लिङ्गो त कस्तो खतरा रे। पर्खिनु पर्यो होला, जोगी मात्रै गाडी कुद्नु हुँदैछ। बोक्ने प्रिन्स होइन बिनिस के के भनिन्छ यो दाजु पो पर्नु भएछ त फुलमा त।
ल ल बहिनी हामीलाई चाहिँ निकालिदियो, हामी तलै विराट चौकमा गएर हेर्ने हो।
हुन्छ दाजु, निस्किनु हुँदैछ, निस्किनु हुँदैछ दाजु। विशाल होइन।
माइली यताबाट हो, परतिर पनि कोही घरतिरै हुनुहुँदो रहेछ, भर्खरै आउँदै हुनुहुन्छ। ल चौतारा आइपुगेको हामी चाहिँ। यो यसको छाना लाउनु बाँकी नै छ यतातिर, घुम्नु पो पर्ने रहेछ त। के के हो? ए यो गाड्नु पर्ने रहेछ यो लिङ्गोहरू। ए लामा बाँसको रहेछ नि त यो सबै। ल मान्छेहरू त सबै हो पनि निस्किनु, सीमाहरू नि यता आइसक्नु भएछ।
सबै यतैबाट आएको।
दाजु म ए बाबा कतिचोटि घुम्नुपर्छ हौ?
हो नको चाहिँ मारुनीले नाचाउँदै हिँडाउँछ भने आफ्नो आफ्नो तरिका रहेछ। होइन जसरी भए पनि काम भयो त भयो नि। यतै थियो फाल्टो फाल्टो रहेछ।
हाम्रो चाहिँ बिहानै लगिहाल्यो।
मुलुकले घाम हामीले
तर पनि
दाइको पैसा छको पुमालाई देख्दैन पाक्का।
कतिचोटि घुम्नु पर्ने हौ?
अब पुग्यो अब ट्याक्कै।
एक खन्को छ, एक खन्को, एक खन्को छ, एक खन्को, एक खन्को,
3 फन्को घुम्नु पर्ने रहेछ नि त।
एक खन्को छ, अझै एक खन्को छ।
शुद्धलाई तिन खन्को चेना मन्दिर बनायो, 700 मान्छे हुन्छ।
प्रिन्सलाई सुहाउने नै भएछ केरा त, यसले बोक्नु सक्दैन। के चाहिँ सबै यहीँ गाड्नुपर्ने। यो चाहिँ हाम्रो श्रीप्रसाद काकाको, उता काकीको छ। यहाँ कानमा बोल्नु हुँदैछ। यो चाहिँ काका र काकीकै फोटो छ। यहाँ चाहिँ काकादेखि काकी पनि त्यही 5 महिनाकै फरकमा त खसिहाल्नु भएको। आहा, उता बस्ने फुलकान राम्रोसँग बसेको छैन क्या।
यहाँ नटेक्नुहोस् न। फुलहरू चाहिँ चारैतिर घेर्नु पर्ने हो क्या यो डोरीले त। अन्त
एउटा हो, एउटामै हो। एउटा लिङ्ग मात्रै, अर्को फेर आउँछ, दुईजना भयो नि त।
ए नभए त दुई छोरो पुग्छ के त दिदी?
दुईटा हो, एक एक
ए
आँखा नि हो जसी रहेछ, नापे आक्ला चाहिँ नापे हो जसी।
काका र काकीको दुईजनाको भएको हुँदा दुई खन्को गर्नुपर्ने रहेछ चाहिँ। ल सबैजनाले फुलको माला पनि लगाइसक्नुभयो, लगाइदिनु भयो छोरी चेलीहरूले, हामीले पनि लगायौँ। अनि अब चाहिँ सबै यहाँ ल्याएको चिजहरू बाँड्ने अरे। त्यही चिसो उयोहरू त हुन्छ, जाँड रक्सी चिसो रोटी सोटी बिस्कुटहरू हुन्छ, त्यही बाँड्ने। ल यहाँ दिदीहरूले खोल्नु हुँदैछ, अब यिनीहरू बाँड्नुपर्छ। छोरी चेलीहरूको, हाम्रो दाजुभाइहरूको पनि छ। ल ल हेर्नु। ल हामी सबैजना चाहिँ यहाँ फलाहार सलाहार सबै छोरी चेलीहरू दाजुभाइहरूले ल्याउनु भएको चाहिँ सबै बाँटेर पनि खाइसक्यौँ। अनि अब यहाँ चाहिँ अब फुल सेलाउनु हुने अरे यो मालाहरू। सबैजनाको आइसक्यो फुल हाम्रो, मासतिर पनि छ त। यहाँ सबैजनाको सेलाउनु पर्ने रहेछ।
ल हामी चाहिँ घर हिँडेको है साथीहरू। अब हाम्रो काकाहरू आउनुहुँदैछ, अरू चाहिँ परै हुनुहुन्छ, हाम्रो भाउजूहरू परै हुनुहुन्छ धेरै चाहिँ। हामी चाहिँ पर अगाडि पनि जानुभयो, पर काम छ हाम्रो, अनि त्यही भएर हिँडेको। ल आइपुग्नु भएछ है सबैजना। कान्छी भित्रमा त को छ? ल हाम्रो चाहिँ खाजा चलिसक्यो है साथीहरू। जन्तु यता हाम्रो दाजु पनि भान्सा बाट्नु हुँदैछ। पुगेको हो कि छ अझै? ए
ल ल राजा,
को को छ उता उता? ला त्यो विरोध
यो त चखो झिकुम न है।
किन बोजू खानु न?
किन भन्नु पर्दैन?
अहिले नै त भनेको त मैले भनेको त
खै अघि चाहिँ कहाँबाट गर्नुभयो?
यहीबाट।
होइन, अघि चाहिँ।
अहिले त आउँदैछु म।
एकछिनै सचिन, उता जाने, खै उता जानु त।
यो चाहिँ ठिक छ।
सौरभ बाबा के गर्दैछ?
आना त डिस्टर्ब नगर्नु, उहाँको म हेर्नु पऱ्यो।
उता त राख्नुपर्छ दाजु। उता चाहिँ अब मारिनेहरू चाहिँ आउँछ। निकाल्न चाहिँ मान्छ। फोटो त खिच्नुपर्छ नि। फोटो त खिच्नुपर्छ कि बसेको चाहिँ खिच्नुपर्छ नि। मारुनीको ठिक छ होला हौ। अब चाहिँ खिच न।
नानी अगाडि नकुदै।
यो छ कालीबुढीलाई।
अहिले लास्टको पो दामी हुँदैछ।
अन्त भने अघि भन्दा नि पैसा त फोटो खिचिनु पर्थ्यो नि।
यहाँदेखि सार्दा भइगयो त उसकोमा।
साह्रो त पसिना पसिना भयो क्या त। त्यो बिचको चाहिँ उक्लेछ क्या अरे उयो बाँधेपछिको यताको राम्रो हुँदो रहेछ नि बसन्त।
लुगा टेक्नु हुँदैन रहेछ क्या, त्यही भएर लुगा जोगाउनु।
भरि उनीहरूले चाहिँ
उताकोले टेक्नु हुँदैन रहेछ क्या पछाडिकोले।
अरे मेरो त फुल भयो।
10.
अब यति सकेछ भात। खै बुढो बाजे?
झन् अहिले घुम्न त कति रिङ्गटा छ होला।
निन्द्रामा त्यही माथि।
सर्पको मालाहरू हेर, धामी है, सर्पको मालाहरू हातमा लगाएको सर्पकै कान्छीले गर्दा सर्पको हड्डीहरू क्या यिनीहरू, रुद्राक्षहरू लगाएको।
अस्ति सन्जयको साथीको गणेश खिचिन मैले बाइकमा राखेको थियो रुद्राक्ष, अनि यो भीमसिंह हो 17वटा रुद्राक्ष राखेर आएको छ भन्दै थियो मलाई।
मेकअप त्यो योमा मुतु नि पहिला रामको बारेमा ऊ चरीले भनेको होला त।
नामकुमारी र माइजूकोमा छर्की आँखाले हेर्छ पछाडि बाजेलाई त।